गर्नुभयो सेप्टेम्बर 8मा अस्ति होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ सर?
अब जुन परिवर्तन, जुन विराटमान परिवर्तन जेनजी पुस्ताले निम्त्याएको छ, सृजना गरेको छ, यसलाई मैले ब्रह्माण्ड छड्के सलामी सहितको शुभकामना दिएँ सर्वप्रथम। अब हामीले यसमा चिर्न पर्ने कुरा धेरै छ। जेनजी पुस्तालाई अहिले यो परिप्रेक्ष्यमा आक्रमण गर्ने पनि धेरै छन्। पहिला यो आक्रमणलाई एकचोटि चिरौँ। जेनजी पुस्तालाई लागेका जुन आरोपहरू भनिन्छ, यो मेरो विचार होइन है। जेनजी पुस्तालाई हानिएका आक्रमणहरू, छेडिएका आक्रमणहरू, जेनजी पुस्ता यस्तो पुस्ता हो रे, गजेडी पुस्ता रे, अनि जेनजी पुस्ता यस्तो हो रे, यसले वास्तविक माग माग्नै सकेको छैन। जेनजी पुस्ताले उठाएका जुन विचारहरू छन्, यी विचारहरू नेपाली माटोका विचारहरू नै होइनन् रे, नेपाली मौलिक विचारहरू छैनन् भन्ने आयो। जस्तो कि गाउँघरका जुन जेनजी पुस्ताका उमेर समूहका केटाहरूले, केटीहरूले, भाइ बहिनीहरूले जेनजी भन्न जान्दैनन्। यो नेपाली नामाकरण पनि होइन। मधेसका, पहाड तराईका कसैले पनि जेनजी भन्न जानेको अवस्थै छैन। यो सीमित मुख्यतया काठमाडौँ लगायतका विकसित सहरहरूमा जसका बाउ आमा America, Australia, Canada, Finland, Netherland जस्ता देशहरूमा गएका छन्, उनीहरूले केही पैसा पठाउँछन्। यस्तो पुस्ता जसले राम्रोसँग नेपाली बोल्न जान्दैन, कनैकति नेपाली बोल्छ, खालि मोबाइलमा झुमेर बस्छ, अनि मोबाइलमा झुमिँदा झुमिँदा घोप्टो परेको पुस्ता, गाँजा भाङ धतुरेले बिग्रिएको पुस्ता, जो आफ्नो काम गर्न जान्दैन, जो सामाजिक सञ्जालमा लटरम्म लट्ठिएर बसेको अवस्था छ, यस्तो पुस्तालाई जेनजी पुस्ता भनियो भनेर आएको अवस्था छ। तर हामीले यसमा पनि सुधार गर्नुपर्छ। तर मुख्य रूपमा के हो भन्दाखेरि जेनजी पुस्ता एउटा फिलिङ हो, एउटा आगोको लाप्का हो। उसले व्यक्ति, समाज र राष्ट्रलाई परिवर्तनको बिगुल फुकेको अवस्था छ। हामीले जेनजी पुस्तालाई हेर्न पनि यो हो। अब जेनजी पुस्ताको हकमा हामीले बोल्न पर्ने कुरा के त? उसको नारा, जुन नारा छ नि, करप्सन अनि no not again, enough is enough, यस्तै किसिमको जो नाराहरू छन्, यी नारा नेपाली माटोको मौलिक अर्ग्यानिक नारा होइन भन्ने देखिएको अवस्था छ। यसलाई हामीले चिर्नुपर्छ पूर्ण रूपमा। के हो कसो हो भन्ने कुरा चिरेर, हामी छचल्किएर, मन्थन गरेर जेनजी पुस्ताका भाइ बहिनीहरूको एनर्जीलाई एकत्रित गरेर हामीले देश परिवर्तनको बिगुल फुक्नको लागि यिनीहरूलाई लिएर के कसरी हिँड्न सकिन्छ, यसरी हिँड्नुपर्ने अवस्था छ अहिलेको परिप्रेक्ष्यमा। अब मैले यसलाई अर्को कोणबाट हेर्दाखेरि एउटा जेनजीलाई हामीले एनर्जीको रूपमा लियौँ। साइन्समा एउटा फर्मुला छ, energy neither can be created nor can be destroyed, it can be transformed. जो आयो यत्रो एनर्जीका साथ यत्रो जेनजी पुस्ता आएको छ परिवर्तनका खातिर। अब हामीले सोच्नुपर्ने कुरा के हो भने यो परिवर्तनलाई सकारात्मक परिवर्तन बनाउनु पर्यो। यो परिवर्तनलाई नेगेटिभ एनर्जीमा कन्भर्ट गर्नु भएन, किनकि एनर्जी ट्रान्सफर हुन्छ क्या। एनर्जी ट्रान्सफर हुने कारणले विध्वंस, हत्या, हिंसा, लुटपाटमा कन्भर्ट गर्नु भएन जेनजीको एनर्जीलाई। जेनजीको एनर्जीलाई सयौँ वर्षमा नभएको परिवर्तनका निम्ति जेनजीको एनर्जी प्रयोग गर्नु पर्यो। हामी यो लाइनमा जाँदाखेरि बेटर हुन्छ।